हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको च्याप्टर नम्बर 2 एडमिसन अफ न्यू पार्टनरको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर ओल्ड is गोल्डमा 2078 क्वेसन नम्बर 17मा सोधेको क्वेसनको सोलुसन हेरेका थियौँ भने यो क्लासमा हामीले फेरि 2077 क्वेसन नम्बर 17मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। लगभग उही प्याटर्नको छ, एउटा दुईवटा प्याटर्नहरू जान्ने हो भने चाहिँ हामीहरूलाई अन्य प्याटर्नहरू गर्न चाहिँ सजिलो हुने गर्दछ। अब यहाँनिर के छ त भन्दाखेरि हामीहरूलाई यो चाहिँ हाम्रो एडमिसन अफ न्यू पार्टनरबाट सोधेको क्वेसन भयो, च्याप्टर नम्बर 2। अहिले चाहिँ हामीले के को केस गर्दैछौँ त, नयाँ पार्टनर आउँदै गर्दाखेरि कम्पनीमा अब रिभ्यालुएसन गरिन्छ, गुडविलहरू हुन्छ, त्यसको भ्यालुएसन गरिन्छ, प्रफिट लस के के हुन्छ त त्यो पुरानो पार्टनरहरूबिच सबै बाँडिदिनु पर्ने हुन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ ल। अब यहाँनिर क्वेसनमा के भनेको छ त, A and B are partner sharing profit and losses in the ratio of 2:3. Their balance sheet as on 31st Chaitra 2076 are as follow भनेर दियो। कहिलेको ब्यालेन्स सिट दिए त भन्दाखेरि 2076 चैत्रको चाहिँ पुरानो पार्टनरहरू को को रहेछन् त भन्दा ए र बी चाहिँ पुरानो पार्टनरहरू रहेछन् भनेर बुझ्नु पर्यो ल। यहाँनिर old partner A is to B equal to उनीहरूले घाटा भए पनि नाफा भए पनि कतिको रेसियोमा बाँड्ने रहेछन् त 2:3 को रेसियोमा बाँड्ने रहेछन्, 2:3। त्यसपछि यहाँनिर अब ब्यालेन्स सिट दिएको छ। यो ब्यालेन्स सिटबाट चाहिँ हामीहरूले के हेर्नुपर्ने हुन्छ त भन्दा प्रफिट लसहरू जे जे दिएको छ नि त्यो चाहिँ हामीहरूले अब पुरानो पार्टनरहरूबिच बाँडिदिनु पर्ने हुन्छ। यहाँनिर अहिले प्रफिट एन्ड लस अकाउन्ट दिएको छ, यो हाम्रो पार्टनरसिपको क्यापिटल अकाउन्टमा जाने गर्दछ। अहिले चाहिँ यहाँनिर हेर्नु पर्दैन ल। अब के भनेको छ त भन्दा they decided on Baisakh 1st 2077 to admit C into partnership firm for 1/4 share on the following term condition भनेर दियो। अब उनीहरूले चाहिँ ए र बी जुन पुरानो पार्टनरहरू थिए नि उनीहरूले चाहिँ नयाँ पार्टनर लिने निर्णय गरेछन् अरे। तर त्यो आउने नयाँ पार्टनर सी छ नि त्यसलाई चाहिँ टोटल सेयरको एक भाग मात्र दिने रहेछन् भनेपछि क्वेसनले 1/4 मात्र भनिदिएको छ नि त। अब सी कसरी जोइन भयो त भन्दा C is admitted with 1/4 share भनेर लेखिदिनु पर्यो। त्यसपछि यो कन्डिसनमा चाहिँ सी के भएको रहेछ त एडमिसन भएको रहेछ भनेर दिएको छ ल। अनि के भन्यो त भन्दा फर्स्ट एडिसनल इन्फर्मेसनले चाहिँ के भनेको छ त C is to bring Rs 60,000 as a capital and 20,000 as a his share of goodwill भनेर दिएको छ। तर हामीहरूले एडिसनल गर्नुभन्दा अगाडि चाहिँ के गरिदिने त भन्दाखेरि सुरुमा नयाँ प्रफिट सेयरिङ रेसियो कति हुन्छ त। अब पुरानो पार्टनरहरू बिच त के थियो त ओल्ड पार्टनरको प्रफिट सेयरिङ रेसियो त 2:3 थियो। अब नयाँ पार्टनर एडमिट भइसक्यो भनेपछि यिनीहरूले कसरी कसरी नाफा घाटा बाँड्ने गर्दछन् त एकअर्कामा भनेर निकालिदिनु पर्ने हुन्छ ल। यो अब के छ त भन्दाखेरि सुरुमा हामीहरूले कन्सेप्टको क्लासमा नै के भनेका थियौँ त if sacrifice ratio दिएको छ भने नयाँ रेसियो पत्ता लगाउँदाखेरि old ratio minus sacrifice ratio गर्थ्यौँ। यहाँनिर हामीहरूलाई सेक्रिफाइस रेसियो केही पनि दिएको छैन भनेपछि total number of share 1 मान्ने, त्यसपछि चाहिँ क्वेसन सोल्युसन गरिदिनु पर्ने हुन्छ। अब के भनेर लेखिदिने त भन्दाखेरि ल्याङ्ग्वेजमा लेख्दाखेरि there is sacrifice ratio is not given, so total अथवा assume total number of share equal to 1 भनेर मानिदिने। अब total number of share 1 भयो भनेपछि आउने साथी कति छ त त्यसबाट चाहिँ त्यसको भाग घटाइदिइसकेपछि बल्ल रिमेनिङ पार्टनरले कति पाउँछन् त त्यो निकाल्न सकिन्छ ल। अब रिमेनिङ रेसियो अथवा सेयर भन्दा भयो। टोटल कति हो? वान हो नि त। वान माइनस अर्को सी आउँदाखेरि कति ल्यायो त, कति भाग लयो त? 1/4, फोर्थ भागमा, चार भागमा चाहिँ जम्मा एक भाग लयो भनेपछि कति भाग बाँकी रह्यो त? 3/4 भाग चाहिँ बाँकी रह्यो नि त। अथवा यसलाई के गरिदिने त? बेस सेम गराएर मल्टिप्लाई गरिदिने। बेसमा कति छ त? यसरी डाइरेक्ट लेख्न आउँदैन भने चाहिँ बेसमा फोर छ भनेपछि 1 into 4 divide by 4 गरिदिने, अनि फोर माइनस वान गर्दाखेरि 3 डिभाइड बाई 4 आउने गर्दछ। त्यसै गरी अब यो रिमेनिङ सेयरमध्ये चाहिँ ओल्ड पार्टनरहरूले कति पाउने त? नयाँ पार्टनरले त यति पाउने भयो। अब ओल्ड पार्टनर, त्यहाँ भइरहेका पार्टनरले कति पाउने त भनेर निकालिदिनु पर्ने हुन्छ। नयाँ ratio, new ratio of A गर्दाखेरि ए को सुरुमा त उनीहरूको यो सी नआउँदै, सी एडमिट नहुँदै त पाँच भागमध्ये तिन प्लस दुई गर्दा पाँच भयो। अनि पाँच भागमध्ये दुई भाग चाहिँ कसको थियो त? ए पार्टनरको थियो नि त। भनेपछि 2/5 यो त पहिलाको भयो। तर अहिले त कति छ त रिमेनिङ? जम्मा यति छ नि त। नयाँ पार्टनरलाई, आउने पार्टनरलाई दियौँ भनेपछि यसैले मल्टिप्लाई गरिदिइसकेपछि आउने गर्दछ। कति भयो त भन्दा थ्री टू जा चाहिँ सिक्स भयो, डिभाइड बाई फाइभ फोर चाहिँ 20 भयो। त्यसै गरी फेरि न्यू रेसियो अफ बी भनेर निकालिदिनु पर्यो। पुरानो त कति भएको त बीको? 3/5 हो। अनि पछि नयाँ रिमेनिङ सेयर भनेको त यति हो, 3/4 रहेको छ नि त। अब हामीसित त नयाँ आउने पार्टनरलाई दिइसकेपछि भनेपछि यसैले मल्टिप्लाई गरिदिनु पर्यो। थ्री थ्री जा कति भयो त? नाइन डिभाइड बाई 20 भयो। फेरि सीको सेयर कति छ त भन्दाखेरि C share ratio equal to 1/4 हो नि त। तर यहाँनिर रेसियो निकाल्नको लागि त सबैको बेसमा सेम सेम हुनुपर्ने हुन्छ। ए र बीको त अलरेडी 20 20 भयो बेसमा चाहिँ यहाँनिर, तर सीको त भएन नि त। अब यही 20 गराउनको लागि के गरिदिने त? फाइभ फोर जा 20 हुन्छ नि त। अनि five multiply by five divide by five गरिदिइसकेपछि चाहिँ हुने गर्दछ। ल, फाइभ वान जा कति भयो त? Five divide by five four जा 20। यसरी चाहिँ बेस सेम गराइसकेपछि हामीहरूले बल्ल रेसियोमा निकाल्नुपर्ने हुन्छ। अब new ratio A is to B is to C कति भयो त भन्दाखेरि 6:9:5 हुन पुग्यो। अबको नयाँ रेसियो चाहिँ नयाँ पार्टनर आइसकेपछि प्रफिट लस जे जति हुन्छ नि अब काम गर्दाखेरि, त्यो चाहिँ यो रेसियोमा चाहिँ बाँड्ने छन् यिनीहरूले। बल्ल हामीहरूले के गर्यौँ त? नयाँ रेसियो निकालिदियौँ भनेपछि अब चाहिँ रेकर्ड राखिदिनु पर्ने हुन्छ, रिभ्यालुएसन गर्दा के कति गरेका छन् त भनेर। अब फर्स्ट एडिसनलले के भनेको छ त भन्दाखेरि C is to bring Rs 60,000 as a capital। Bring भनेको चाहिँ लियो भनेको। ल, उसले चाहिँ के गरेछ त? 60,000 रुपियाँ चाहिँ आफ्नो क्यापिटलको लागि भनेर लिएछ। त्यसै गरी Rs 20,000 as his share of goodwill भन्दैछ। उसले त्यहाँको त्यो कम्पनीमा आए बापत कम्पनीको त गुडविल हुन्छ नि त, त्यो गुडविल बापत पनि रकम दिएको रहेछ दे। कति दियो त? 20,000 रुपियाँ। क्यापिटलको लागि छुट्टै 60,000 रुपियाँ दियो, अनि गुडविलको लागि छुट्टै 20,000 रुपियाँ दियो भनेपछि त टोटल कम्पनीमा पैसा कति आयो त भन्दाखेरि 40 र 60 एड गर्दा कति भयो त? 80,000 रुपियाँ आयो। अब यसको चाहिँ हामीहरूले जर्नल इन्ट्री गराइदिनु पर्ने हुन्छ। कम्पनीमा पैसा आयो भनेपछि ब्याङ्क अकाउन्ट डेबिट भयो, ब्याङ्क अकाउन्ट डेबिट। त्यसै गरी टु कसले ल्याएको हो त? हामीले कोसँगबाट पाएको हो त त्यो रकम? सीले आफ्नो क्यापिटल बापत लिएको हो नि त। भनेपछि सिज क्यापिटल अकाउन्ट। अब क्यापिटलको लागि छुट्टै कति लिएको त? 60,000 रुपियाँ लिएको, 60,000 भयो। त्यसै गरी गुडविलको लागि भनेर पनि त लिएको छ नि त। टु गुडविल अकाउन्ट भनेर कति त? 20,000 रुपियाँ। टोटल कम्पनीमा पैसा कति आयो त? 80,000 रुपियाँ आयो। यसरी चाहिँ रेकर्ड राखिदिनु पर्ने हुन्छ। ल, being cash bring by C अथवा new partner for capital and goodwill भनेर चाहिँ लेखिदिने।
त्यसै गरी यो त भयो हाम्रो फर्स्ट इन्ट्रीको, फर्स्ट एडिसनलको इन्ट्री। त्यसै गरी नेक्स्ट के भनेको छ त भन्दा plant and machinery are to be depreciated by 10% and appreciated the land and building by 20% भनिदियो। अब प्लान्ट एन्ड मेसिनरी चाहिँ डिप्रिसिएट भयो भनेपछि घट्यो। त्यसै गरी ल्यान्ड एन्ड बिल्डिङ एप्रिसिएट भयो भनेपछि बढ्यो। अब के हुन्छ त भन्दाखेरि कुनै पनि एसेट्सको मूल्य घट्यो भने हामीहरूलाई घाटा हुन्छ। घाटा हुन बित्तिकै रियलाइजेसन अकाउन्ट डेबिटमा आउने भयो। अब क्रेडिटमा के आउने भयो त? त्यही जुन एसेट्स घटेको छ नि, त्यही आउने भयो। फेरि कुनै पनि एसेट्स बढ्छ भने हामीलाई त के भयो त? नाफा भयो नि त। नाफा भयो भनेपछि रियलाइजेसन अकाउन्ट क्रेडिट साइडमा आउने भयो। डेबिट साइडमा के आउने भयो त? जुन एसेट्स बढेको छ त्यही आउने भयो। अनि अर्को के भनेको छ त? Account payable and outstanding expenses to be settled भनेर भनिदिएको छ। अकाउन्ट पेबल र आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई चाहिँ हामीहरूले सेटल गर्दैछौँ भनेको क्यास पैसा दिइसकेछौँ भनेर भनिदिएको। ल, सुरुमा चाहिँ हाम्रो के भनेको छ त भन्दाखेरि प्लान्ट एन्ड मेसिनरीको भ्यालु घट्यो भनेपछि लस भयो। अब लस भयो भनेपछि त के हुने भयो त भन्दा रिभ्यालुएसन अकाउन्ट डेबिटमा आउने भयो। रिभ्यालुएसन अकाउन्ट डेबिट टु के घटेको हो त भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी घटेको हो नि त। प्लान्ट एन्ड मेसिनरी अकाउन्ट कतिले हो त? 10%ले डिप्रिसिएटेड भएको भनेपछि हाम्रो ब्यालेन्स सिटमा भ्यालु कति दिएको छ त प्लान्ट एन्ड मेसिनरीको? 2,20,000 रुपियाँ दिएको छ। 2,20,000को 10% कति भयो त भन्दाखेरि 22,000 रुपियाँ भयो नि त। 22,000 रुपियाँले चाहिँ के भएछ त? प्लान्ट एन्ड मेसिनरीको भ्यालु चाहिँ घटेको रहेछ। Being value of assets decrease यसरी चाहिँ लेखिदिनु पर्ने हुन्छ। फेरि यहीँनिर नै के भनेको छ त? ल्यान्ड एन्ड बिल्डिङ चाहिँ एप्रिसिएट भयो, बढ्यो भनेर भनिदियो। भनेपछि के भयो त? बढ्यो भन्ने बित्तिकै नाफा भयो। नाफा हुन बित्तिकै के भयो त भन्दाखेरि हाम्रो रिभ्यालुएसन अकाउन्ट चाहिँ क्रेडिट साइडमा आउने भयो। रिभ्यालुएसन अकाउन्ट कतिले हो त बढेको भन्दाखेरि 20%ले हो नि त। ल्यान्ड एन्ड बिल्डिङको भ्यालु कति छ त यहाँनिर? 3,50,000 रुपियाँ छ। अब यो 3,50,000 रुपियाँको 20% कति हुने भयो त? 70,000 हुने भयो नि त। भनेपछि अब बढेको, अब रिभ्यालुएसन अकाउन्ट क्रेडिटमा आयो। कतिले त? 70,000 रुपियाँले। कुन एसेट्सको भ्यालु बढेको हो त? त्यो चाहिँ डेबिट साइडमा आउने भयो। के हो त अहिले हाम्रो बढेको? Land and building account debit कति त? 70,000 रुपियाँले। फेरि न्यारेसन के हुने भयो त? बिङ भ्यालु अफ एसेट्स अथवा ल्यान्ड एन्ड बिल्डिङ भन्दा पनि भयो होला। नर्मली एसेट्स भनेर यहाँनिर मेन्सन गरिसकेपछि चाहिँ उही नाम चाहिँ नलेख्दा पनि हुन्छ। Being value of assets increase यसरी गराइदिने। त्यसपछि अर्को हाम्रो थर्ड नम्बरको एडिसनलले के भनिराखेको छ त फेरि भन्दाखेरि account payable and outstanding expenses are to be settle भनेर भनिदिएको छ। अकाउन्ट पेबल थियो अरे, अनि पछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस थियो नि त, यहाँनिर ल्याबिलिटी साइडमा दिने भयो। अकाउन्ट पेबलको भ्यालु 40,000 रुपियाँ छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसको भ्यालु 10,000 रुपियाँ छ। यो एडिसनलमा गएर सेटल भयो भनिदियो भने तिर्यौँ भनेर भनेको। ल, अहिले एडिसनलले केही नभनेको भए चाहिँ योभन्दा अघिल्लो क्वेसनमा पनि त हाम्रो अदर ल्याबिलिटिज थियो, तर यो अदर ल्याबिलिटिजलाई यहाँनिर एडिसनलमा केही पनि मेन्सन गरेको थिएन नि त। त्यही भएर हामीले नेक्स्ट नयाँ ब्यालेन्स सिट गराउँदाखेरि राखेका थियौँ। अहिले चाहिँ हामीहरूलाई यहाँनिर सेटल भयो भनेर भनिदिएको छ, तिर्दियो भनेको। भनेपछि अब पैसा तिर्यौँ भनेपछि त के भयो त भन्दा खर्च भयो।
खर्च भयो भनेपछि के को सेटल गरेको त हामीहरूले? अकाउन्ट पेबल र आउटस्ट्यान्डिङ एक्सपेन्सेस ल्याबिलिटीहरू तिर्यौँ भनेपछि के हुने भयो त? इन्ट्री क्लोज गर्नु पर्यो नि त। ल्याबिलिटी साइडमा छ, ल्याबिलिटी साइड भनेको क्रेडिट साइड हो। अब इन्ट्री क्लोज गर्नको लागि डेबिट साइडमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ, अपोजिट इन्ट्री हुन्छ नि त। के भयो त भन्दाखेरि अकाउन्ट पेबल अकाउन्ट डेबिट, अनि अर्को के पनि तिरिएको हो त भन्दा आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि त हो नि त। आउटस्ट्यान्डिङ एक्सपेन्सेस अकाउन्ट डेबिट। कति छ त यिनीहरूको अमाउन्ट? 40,000, त्यसपछि 10,000 रुपैयाँ। अब तिर्यौँ भनेपछि त हामीले पैसा दिएको हो नि त, पैसा दियौँ टु ब्याङ्क अकाउन्ट। ब्याङ्क लेख्दा पनि हुन्छ, क्यास लेख्दा पनि हुन्छ ल। किन भन्दाखेरि यहाँनिर हामीले क्वेसनमा ब्याङ्क लेख्यौँ भने पुरै ब्याङ्क नै लेख्ने, क्यास लेख्यौँ भने पुरै क्यास नै लेख्नुपर्ने हुन्छ ल। टोटल कति छ त? 50,000 रुपैयाँ छ। अब के भनिदिने त भन्दा बिङ ल्याबिलिटिज पेड अथवा सेटल भनेर भन्दाखेरि पनि हुन्छ ल। Account payable and outstanding expenses settle भनेर लेख्दा पनि हुन्छ। त्यसै गरी नेक्स्टमा के भनेको छ त भन्दाखेरि a provision of 10% for doubtful debt is to be created on account receivables भनेर भनिदियो। अब अकाउन्ट रिसिभेबल्समा चाहिँ हाम्रो 10% चाहिँ प्रोभिजन एड भयो भनेपछि त अकाउन्ट रिसिभेबलको पैसा, अकाउन्ट रिसिभेबल भनेको हाम्रो एसेट्स हो, एसेट्सको भ्यालु घट्ने भयो भनेपछि रिभ्यालुएसन अकाउन्ट डेबिट साइडमा आउने भयो। रिभ्यालुएसन अकाउन्ट डेबिट टु के हुने भयो त? प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट भनेर चाहिँ राखिदिनु पर्यो ल। कति छ त भन्दाखेरि 10% हो हाम्रो क्रिएट भएको भनेको। अकाउन्ट रिसिभेबल्सको भ्यालु 50,000 रुपैयाँ छ। 50,000 रुपैयाँको 10% गर्दा कति भयो त? 5,000 रुपैयाँ भयो नि त। 5,000 रुपैयाँ लेखिदिनु पर्यो। अब फेरि यसको न्यारेसन के हुने भयो त? Being provision for bad debt created लेखिदिँदा पनि हुन्छ ल। क्रिएटेड भनेर लेखिदिने। त्यसै गरी अर्को के छ त भन्दाखेरि अर्को हाम्रो लास्टमा छ the capital of other partner and are required to be adjusted on the basis of C capital भनिदियो। अब यहाँनिर पनि के भन्यो त भन्दाखेरि सीको क्यापिटलको आधारमा, सीको जति क्यापिटल छ नि त्यही क्यापिटलको आधारमा चाहिँ अरू पार्टनरहरूको पनि क्यापिटल एडजस्ट हुन्छ भनेर भनिदिएको छ ल। यसले भन्न खोजेको के हो त? यसको रेसियो जति छ नि त्यसैको आधारमा अब यसको एक भाग छ भने यसको एक भाग कति हुन पुग्यो त? 60,000 हुन पुग्यो भने अरूको कति आउँछ त? त्यही अनुसारले नै मेन्सन गर्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ भनेर भनिदिएको छ ल। यो चाहिँ हामीले पार्टनर क्यापिटल अकाउन्टमा गराइदिनु पर्ने हुन्छ। त्यसै गरी अब यहाँनिर एडिसनलमा दिएको सबै हामीले जर्नल इन्ट्रीहरू बनाइसक्यौँ भनेपछि के गरिदिने त? अब रिभ्यालुएसन अकाउन्टमा प्रफिट भयो, लस के भयो त त्यो निकालिदिनु पर्ने हुन्छ। अहिले यहाँनिर हामीहरूलाई क्वेसनमा रिभ्यालुएसन अकाउन्ट गराऊ भनेर भनेको छैन। भनेको छैन भनेपछि सिधै हामीहरूले यही जर्नलबाट नै क्यालकुलेसन गर्दाखेरि हुन्छ ल। अब जतातता जुन जुन साइडमा हाम्रो डेबिट क्रेडिट साइड जुन साइडमा छन् रिभ्यालुएसन अकाउन्ट हेरिदिनु पर्यो। क्रेडिट साइडमा भएको रिभ्यालुएसन भनेको हाम्रो इन्कम हो, अनि पछि डेबिट साइडमा भएको रिभ्यालुएसन भनेको के हो त? एक्सपेन्सेस हो। अहिले हाम्रो यहाँनिर फर्स्ट इन्ट्रीमा चाहिँ रिभ्यालुएसन छैन, सेकेन्ड इन्ट्रीमा चाहिँ डेबिट साइडमा छ भनेपछि यो लस अथवा खर्चको पार्ट हो। फेरि थर्ड इन्ट्रीमा के छ त? रिभ्यालुएसन अकाउन्ट क्रेडिट साइडमा छ। कति रुपैयाँले त? 70,000 रुपैयाँले हो नि त। अनि हाम्रो फेरि सेकेन्ड इन्ट्रीमा त डेबिट साइडमा छ भनेपछि इन्कमबाट लस अथवा एक्सपेन्सेस घट्ने भयो, माइनस कति गरिदिनु पर्यो त? 22,000 गरिदिनु पर्यो। त्यसै गरी फेरि यतानिर कहाँनिर छ त हाम्रो रियलाइजेसन सरी रिभ्यालुएसन अकाउन्ट भन्दा डेबिट साइडमा नै छ। कति रुपैयाँले त?
5,000 रुपैयाँले। भनेपछि यो पनि लेस गरिदिनु पर्यो। माइनस 5,000 गर्दाखेरि 43,000 रुपैयाँ चाहिँ प्लसमा बच्यो भनेपछि हाम्रो रिभ्यालुएसनको क्रेडिट साइड, इन्कम साइड चाहिँ बढी भयो भन्दाखेरि नाफा भयो। अब यो आएको नाफालाई के गरिदिने हो त भन्दाखेरि हामीहरूले बाँडिदिनु पर्ने हुन्छ। को बिच त भन्दाखेरि दुईवटा पार्टनरहरू बिच, जुन पुराना पार्टनरहरू छन् नि, तिनी पार्टनरहरू बिच चाहिँ बाँडिदिनु पर्ने हुन्छ। के भनिदिनु पर्यो त भन्दाखेरि यहाँनिर अब कसले पाउने हो त? पार्टनरहरूले पाउने हो नि त। Revaluation account debit to A capital account। अब टोटल त हाम्रो 43,000 रुपियाँ हो नि त। यो 43,000 रुपियाँ मध्ये ए को आफ्नो जति भाग छ त्यति जाने भयो। त्यसै गरी बीको पनि आफ्नो जति भाग छ त्यति नै जाने हुने गर्दछ। ल, सुरुको हाम्रो प्रफिट सेयरिङ रेसियो कति थियो त ओल्ड पार्टनरको भन्दाखेरि 2:3 थियो नि त। अब हामीले पहिल्यैको नाफाहरू बाँड्दैछौँ। अहिले त रिभ्यालुएसन गरेको त यिनीहरूको पहिल्यैको हो नि त। पहिल्यैको बाँड्दैछौँ भनेपछि यसैले नै गराउनु पर्ने हुन्छ। ल, 2:3 रहेको छ भनेपछि यो दुई भाग चाहिँ हाम्रो ए को हुने भयो। त्यसै गरी फेरि तिन भाग कसको हुन्छ त? बीको हुने गर्दछ। अब 43,000 डिभाइड बाई 5 इन्टु कति हो त? एकको भाग दुई भाग हो नि त। भनेपछि 17,200 रुपियाँ एले पाउने भयो। त्यसै गरी फेरि के हुन्छ त? बीले कति पाउने भयो त? तिन भाग भनेपछि 25,800 रुपियाँ चाहिँ कसले पाउने भयो त भन्दा बीले पाउने भयो नाफामध्ये। अब यहाँनिर यति गराइसक्यौँ भनेपछि फेरि के पनि गरिदिनु पर्ने हुन्छ त? यो नयाँ पार्टनर आउँदै गर्दाखेरि गुडविल लिएको छ नि त, यो गुडविल पनि बाँडिदिनु पर्ने हुन्छ। ल, हामीले अब अघि नै गर्न भुलिएछ। अब के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ, यो गुडविललाई चाहिँ यहीँनिर इन्ट्री, यसपछिको सेकेन्ड इन्ट्रीमा गराउँदा पनि हुन्छ अथवा यसरी गराइदिँदा पनि हुन्छ। ल, तर गुडविल आउँदाखेरि, कुनै पनि नयाँ पार्टनर आउँदाखेरि गुडविल लिएको छ भने चाहिँ त्यो गुडविल जति लिएको छ नि त्यो पार्टनरले, त्यो गुडविललाई चाहिँ पुरानो पार्टनरहरूबिच सेयर अथवा बाँडिदिनु, डिस्ट्रिब्युसन गरिदिनु पर्ने हुन्छ। त्यसको इन्ट्री पनि हामीहरू देखाउनु पर्ने हुन्छ। अब गुडविल कति लिएको थियो त नयाँ पार्टनरले यहाँनिर भन्दाखेरि 20,000 रुपियाँ लिएको थियो। 20,000 रुपियाँ लियो भनेपछि यो 20,000 गुडविलको जति भ्यालु छ नि, यो चाहिँ हामीले पुरानो पार्टनरहरूबिच बाँडिदिनु पर्ने हुन्छ। अब गुडविल हाम्रो के हुने भयो त? पुरानो पार्टनरहरूले पाउने भए। Goodwill account debit to A capital account to B capital account भनेर। टोटल गुडविलको भ्यालु 20,000 रुपियाँ। अब यो 20,000 रुपियाँ मध्ये के एउटाको मात्रै हो त? होइन नि त। यिनीहरूको जति प्रफिट सेयरिङ रेसियो छ, त्यसैको आधारमा बाँडिदिनु पर्ने हुन्छ ओल्ड पार्टनरहरू बिच। कति हो? 20,000 रुपियाँ भनेपछि 20,000 डिभाइड बाई 5 इन्टु एको भाग कति त? 2,000, सरी, दुई भनेपछि 8,000 रुपियाँ आउने भयो। 12,000 रुपियाँ चाहिँ कसको रहेछ त भन्दाखेरि बीको रहेछ। अब यसको न्यारेसन के लेखिदिने त भन्दा being goodwill distribution among old partner भनेर लेखिदिने। ल, यो त भयो हाम्रो सबै एडिसनलमा दिए अनुसारको इन्ट्री। अब हाम्रो के छ त यहाँनिर? ल्याबिलिटी साइडमा प्रफिट एन्ड लस अकाउन्ट भनेर दिएको छ। यो भनेको ल्याबिलिटी साइडमा दियो भने प्रफिट बुझ्नु पर्यो। एसेट साइडमा पनि दिन्छ कहिलेकाहीँ, त्यो भनेको लस बुझ्नु पर्यो। प्रफिट लस जे छ, यो त नयाँ पार्टनर आउनभन्दा अगाडिको प्रफिट लस हो नि त। त्यही भएर यसलाई पनि पुरानो पार्टनरहरू बिच बाँडिदिनु पर्ने हुन्छ। यसको पनि जर्नल इन्ट्री देखाइदिने। ल, अब बाँड्दैछौँ भनेपछि पुरानो पार्टनरहरूको क्यापिटल बढ्ने भयो भनेपछि के हुन्छ त भन्दा to A capital account debit, sorry, credit to B capital account। के बाँड्दैछौँ त हामीहरूले? प्रफिट एन्ड लस अकाउन्ट हो नि त। यसैलाई चाहिँ डेबिटमा लेखिदिने। ल, profit and loss account debit भनेर लेखिदिने।
अहिले त हाम्रो ल्याबिलिटी साइडमा छ, नाफा छ र हामीहरूले यसरी राखेका छौँ। फेरि यही प्रफिट एन्ड लस अकाउन्टलाई यो एसेट साइडमा दियो भने चाहिँ ठ्याक्क यसको अपोजिट इन्ट्री हुने गर्दछ। प्रफिट एन्ड लस अकाउन्ट क्रेडिटमा आउने गर्दछ, ए र बीको क्यापिटल चाहिँ डेबिट साइडमा आउने गर्दछ। ल, किन भन्दाखेरि लस भयो नि त, लस भयो भनेपछि ए र बीले तिर्नु पर्यो, यिनीहरूको क्यापिटल घट्ने भयो, त्यही भएर डेबिट साइडमा जाने गर्दछ। टोटल कति दिएको छ त यहाँनिर हामीहरूलाई प्रफिट एन्ड लसको अमाउन्ट 1 लाख रुपैयाँ दिएको छ। अब 1 लाख रुपैयाँ मध्ये दुई भाग चाहिँ हाम्रो ए को भयो, तिन भाग बीको भयो। टोटल कति त? 1 लाख रुपैयाँ। 1 लाख डिभाइड बाई 5 गरिदिनु पर्यो, इन्टु कति त? 2 गर्दाखेरि कति त? ए को भागमा चाहिँ 40,000 रुपैयाँ भनेपछि बीको भागमा 60,000 रुपैयाँ परेको रहेछ। बिङ के लेखिदिने त? प्रफिट एन्ड लस अकाउन्ट अथवा profit distribution among old partner भनेर चाहिँ लेखिदिनु पर्ने हुन्छ। ल, यो त भयो अब हाम्रो बल्ल जर्नल इन्ट्रीको पार्ट भयो। यसपछि हामीहरूले के रिक्वायर गरेको छ त? Partner capital account. अब फेरि पार्टनर क्यापिटल अकाउन्ट पनि गराइदिनु पर्ने हुन्छ। पार्टनर क्यापिटल अकाउन्ट भनेर गराइदिनु पर्ने हुन्छ। अब हाम्रो यहाँ पार्टनरहरूको, ओल्ड पार्टनरहरूको त ओपनिङ ब्यालेन्स हुने भयो, तर न्यू पार्टनरको त ओपनिङ ब्यालेन्स हुँदैन नि त। नयाँ पार्टनर आयो भनेपछि टोटल कतिवटा पार्टनर भए? तिनवटा पार्टनर भए, एबिसी। नयाँ पार्टनर जो आउँछ त्यसले चाहिँ बल्ल क्यापिटल ल्याउने हो, तर पुरानो पार्टनरको त क्यापिटल पहिल्यै हुन्छ नि त कम्पनीमा। हाम्रो यहाँनिर ल्याबिलिटी साइडमा दिएको छ, कति रुपियाँ दियो त? ए र बीको 2 लाख र 3 लाख। यसलाई चाहिँ हामीहरूले क्रेडिट साइडमा देखाइदिनु पर्यो। के भनेर त भन्दाखेरि बाई ब्यालेन्स बिडी भनेर कति छ त? 2 लाख, त्यसै गरी 3 लाख रुपैयाँ दिएको छ। अर्को नेक्स्ट भनेको के छ त भन्दाखेरि अब हामीहरूले यहाँनिर जर्नल इन्ट्री गराएको छौँ नि, त्यसैबाट लिएर राखिदिने हो। ल, अब के छ सुरुमा सी क्यापिटल भनेर क्रेडिट साइडमा छ भनेपछि केले छ त? ब्याङ्कले, बाई ब्याङ्क अकाउन्ट। कतिले हो त भन्दाखेरि सीले कति लिएको हो त क्यापिटलको लागि? 60,000 रुपैयाँ लिएको हो नि त, त्यो लेखिदिनु पर्यो। त्यसै गरी अर्को के छ त? यहाँनिर हाम्रो कुनै पनि छैन, कुनै पनि हाम्रो पार्टनरहरू छैन, एबिसी कुनै पनि दिएको छैन जर्नल इन्ट्री। त्यसपछि नेक्स्टमा के छ त फेरि भन्दाखेरि यहाँनिर हाम्रो ए र बीको क्यापिटल कुन साइडमा छ त? क्रेडिट साइडमा छ। क्रेडिट साइडमा छ भनेपछि हामीहरूले लेजरमा पोस्टिङ गर्दा पनि क्रेडिट साइडमा पोस्टिङ गर्नु पर्यो, तर के हुन्छ त? अपोजिट इन्ट्री जुन छ त्यही गरिदिनु पर्ने हुन्छ। बाई रिभ्यालुएसन अकाउन्ट कति कतिले हो त? ए र बीको छ 17,200, 17,200 रुपैयाँ। त्यसै गरी अर्को भनेको 25,800 रुपैयाँले छ। त्यसपछिको अर्को नेक्स्ट कति छ त फेरि? ए र बीको नै छ, कुन साइडमा छ त भन्दा क्रेडिट साइडमा नै छ। केले छ त? गुडविलले छ। बाई गुडविल अकाउन्ट कति रुपैयाँले छ त गुडविल भन्दाखेरि 8,000 र 12,000 रुपैयाँ। 8,000 रुपैयाँ भयो, अनि पछि 12,000 रुपैयाँ भयो। त्यसपछि फेरि के छ त भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्ट छ नि त यहाँनिर। प्रफिट एन्ड लस अकाउन्टमा पनि ए र बीको, किनभने यो त हाम्रो पुरानो प्रफिट हो, पुरानो कमाइरहेको प्रफिट हो भनेपछि सीलाई त बाँडिँदैन नि त, अब ए र बीलाई नै बाँडिदिनु पर्यो। भनेपछि के गर्ने त? By profit and loss account भनेर कति छ त? ए को भाग 40,000 रुपैयाँ, बीको भाग कति छ त? 60,000 रुपैयाँ। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। अब हाम्रो पार्टनर क्यापिटलको चाहिँ यति नै इन्ट्री रहेको छ भनेपछि यति नै गरिदिनु पर्यो। यहाँनिर हाम्रो लास्टको एडिसनलले के भनेको छ त भन्दा the capital of other partner are required to be adjusted on the basis of C capital भनेको नयाँ पार्टनर जुन आउँछ नि त्यसको जति छ क्यापिटल त्यसैको आधारमा नै पुरानो पार्टनरहरूको क्यापिटल पनि एडजस्ट गर्ने भनेर क्वेसनले भनिदिएको छ।
इफ यो भन्ने थिएन भने हामीहरूले यसैलाई नै के गरिदिन्थ, डेबिट साइडतर्फ पुग्दैन ब्यालेन्स सिडी गरेर चाहिँ जति पुग्दैन त्यति थपिदिन्थ्यौँ। त्यही सिडी थपेको ब्यालेन्स चाहिँ हाम्रो ओपनिङ क्यापिटल यहाँनिर ल्याएर राख्थ्यौँ। तर अहिले क्वेसनले त सीको आधारमा छ भनेपछि सीको क्यापिटल कति छ त? 60,000 रुपैयाँ छ। सिज क्यापिटल इक्वल टु कति हो त? 60,000 रुपैयाँ हो नि त। सीको कोलममा 60,000 रुपैयाँ मात्र छ भनेपछि यो 60,000 त कति हो त? चार भागको एक भाग हो नि त। सीले त जम्मा चार भागको एक भाग लिएको भनेपछि which is 1/4 भनेर चाहिँ लेखिदिनु पर्यो। अब यो एक भाग चाहिँ 60,000 रुपैयाँ हो भनेपछि टोटल भाग त कति हो त? चार भाग हो नि त। टोटल क्यापिटलको अमाउन्ट चाहिँ निकालिदिनु पर्ने हुन्छ ल हामीहरूले। टोटल क्यापिटल इक्वल टु 60,000 भनेको हाम्रो जम्मा एक भाग हो। टोटल क्यापिटल कति हो त? चार हो। इफ यहाँनिर पाँच हुन्थ्यो भने फेरि हामीहरूले 60,000 इन्टु 5 गरिदिनु पर्थ्यो ल। अहिले चार छ भनेपछि इन्टु 4 गरिदिनु पर्यो। अब 60,000 इन्टु 4 गर्दाखेरि कति भयो त? 2,40,000 रुपैयाँ चाहिँ हाम्रो टोटल क्यापिटलको भ्यालु आयो। अब यही क्यापिटललाई चाहिँ के गरिदिने हो त? हामीहरूले बाँडिदिनु पर्ने हो नयाँ रेसियो अनुसार। अब नयाँ रेसियो कति छ त भन्दाखेरि कति निकालेका छौँ त? 6:9:5 निकालेका छौँ नि त। यसैको आधारमा नै हामीहरूले क्यापिटल चाहिँ राखिदिनु पर्ने हुन्छ। ए को कति हुने भयो त? A's capital equal to total भनेको कति हो त? 2,40,000 रुपैयाँ। तर यो मध्ये त ए को भाग कति हो त भन्दाखेरि जम्मा 6 भाग हो नि त। इन्टु 6 डिभाइड बाई टोटल कति छ त? 6 प्लस 9 प्लस 5 गर्दाखेरि कति हुने भयो त? 20 हुने भयो नि त। डिभाइड बाई 20 गरेर ए को भाग निकालिदिने। अब बी को भाग पनि हामीहरूले यसै गरी नै निकालिदिनु पर्ने हुन्छ ल। बी क्यापिटल भनेर 2,40,000 इन्टु कति छ त बीको भाग? नयाँ रेसियो अनुसार 9 भाग हो नि त। इन्टु 9 डिभाइड बाई कति हो त? 20 गरेर गरिदिनु पर्यो। सीको त अलरेडी हामीहरूलाई यहाँनिर थाहै छ 60,000 रुपैयाँ भनेपछि यही नै हुने गर्दछ ल। क्वेसनले इफ यसरी नयाँ पार्टनर अनुसार पुरानो पार्टनरहरूको पनि क्यापिटल एडजस्ट हुन्छ भनेर भनिदियो भने चाहिँ हामीहरूले क्यापिटल यसरी निकालिदिनु पर्ने हुन्छ। क्वेसन साइलेन्ट छ, केही पनि भन्न भने चाहिँ जति ब्यालेन्स सिडी आउँछ त्यही नै हाम्रो अर्को क्यापिटल हुने गर्दछ पुरानो पार्टनरहरूको। क्वेसनले केही भनेको छ भने चाहिँ त्यही अनुसार नै गरिदिनु पर्ने हुन्छ। 2,40,000 इन्टु 6 डिभाइड बाई 20 गर्दाखेरि कति आयो त? 72,000 रुपैयाँ चाहिँ एलेकै भयो। त्यसै गरी 2,40,000 इन्टु 9 डिभाइड बाई कति छ त? 20 भनेपछि 1,08,000 रुपैयाँ चाहिँ बीको क्यापिटल आयो। यो भनेको के हो त? ब्यालेन्स सिडी हो ल। टु ब्यालेन्स सिडी कति हो त? ए को चाहिँ हाम्रो 72,000 रुपैयाँ आयो, बीको चाहिँ 1,08,000 रुपैयाँ आयो। त्यसै गरी सीको त हाम्रो अलरेडी थाहै छ कति त? 60,000 रुपैयाँ आयो। यसरी चाहिँ हाम्रो राखिदिनु पर्ने हुन्छ। अब टोटल ए को कति आयो त हाम्रो क्रेडिट साइडतर्फ? 2 लाख प्लस 17,200 प्लस 8,000 प्लस 40,000 गर्दा 2,65,200 रुपैयाँ चाहिँ ए को टोटल आयो, 2,65,200 रुपैयाँ। त्यसै गरी सीको चाहिँ 60,000 रुपैयाँ नै हुने भयो। अब बीको कति आयो त? 3 लाख प्लस 25,800 प्लस 12,000 प्लस कति छ त? 60,000 रुपैयाँ गर्दाखेरि टोटल कति भयो त? 3,97,800 रुपैयाँ चाहिँ बीको आयो। भनेपछि यही लेखिदिनु पर्यो, किन भन्दाखेरि हाम्रो क्रेडिट साइडतर्फको अमाउन्ट नै बढी छ नि त, 3,97,800। अब डेबिट साइडतर्फ पनि यही नै हुने भयो ल। कति त? 2,65,200, 3,97,800 अनि पछि 60,000 गरेर हुने भयो। तर हाम्रो सीको त क्यापिटल भयो, तर यो ए र बीको त पुगेन नि त। अब ए र बीलाई त डेबिट साइडतर्फ पुगेन भनेपछि पैसा फिर्ता गरिदिनु पर्यो।
अब पैसा फिर्ता गरिदिनको लागि यिनीहरूले त जम्मा क्यापिटल यति राख्ने भनेपछि त बढी भएको अमाउन्ट त कम्पनीबाट बाहिर लैजानु पर्यो नि त, आफूले लैजानु पर्यो घरतिर। अब कति छ त कम्पनीसँग क्यास? 10,000 रुपैयाँ छ। सुरुको ब्यालेन्स भनेको चाहिँ 10,000 रुपैयाँ छ ल। अहिले चाहिँ हामीलाई क्वेसनमा ब्याङ्क अकाउन्ट गराऊ भनेर रिक्वायर्ड गरेको छैन, त्यही भएर हामीले यति नर्मल्ली गरिदिँदा पनि हुन्छ ल। क्यास भनेको सुरुमा 10,000 रुपैयाँ छ ओपनिङ ब्यालेन्स भनेको। त्यसपछि हाम्रो यहाँनिर हेरिदिने ल, जर्नल इन्ट्रीमा ब्याङ्क अकाउन्ट डेबिटमा छ भनेपछि पैसा आएर भएको कति त 80,000 रुपैयाँ एड हुने भयो, प्लस 80,000 रुपैयाँ हुने भयो। त्यसपछि अरू कहाँनिर छ त यहाँनिर हाम्रो ब्याङ्क? यता नै छैन। फेरि हाम्रो यहाँनिर क्रेडिट साइडमा छ। क्रेडिट साइडमा छ भनेपछि पैसा हामीले तिर्यौँ, गयो पैसा भनेपछि माइनस 50,000 रुपैयाँ भयो। अब के गरिदिने त भन्दा 10,000 अनि पछि 80,000 गर्दाखेरि 90,000 रुपैयाँ भयो, माइनस 50,000 गर्दाखेरि क्यास चाहिँ जम्मा 40,000 रुपैयाँ बच्यो। तर हामीहरूले अब यो ए र बीलाई कति फिर्ता गर्ने हो त? टोटल ए को भनेको 2,65,200 रुपैयाँ मध्ये जम्मा 72,000 रुपैयाँ राख्ने हो नि त अब त कम्पनीमा। माइनस 72,000 गर्दाखेरि एलाई दिनुपर्ने कति हो त? 1,93,200 रुपैयाँ हो। त्यसै गरी बीको टोटल अमाउन्ट भनेको 3,97,800 रुपैयाँ हो। तर यो मध्ये चाहिँ जम्मा कम्पनीमा राख्ने भनेको 1,08,000 रुपैयाँ। यो घटाइदिइसकेपछि कति रुपैयाँ फिर्ता गरिदिनु पर्यो त कम्पनीले बीलाई? 2,89,800 रुपैयाँ फिर्ता गरिदिनु पर्यो। कति त? 2,89,800 रुपैयाँ। अब ए र बीलाई चाहिँ यत्रो अमाउन्ट दिनुपर्ने छ, तर कम्पनीमा क्यास कति छ त? जम्मा 40,000 रुपैयाँ छ। भनेपछि अब के भनेर लेखिदिने त यसलाई? इफ यहाँनिर सफिसियन्ट ब्यालेन्स हुन्थ्यो, यिनीहरू दुवैजनालाई दिनको लागि पुरै अमाउन्ट हुन्थ्यो भने हामीले टु ब्याङ्क भनेर लेखिदिन्थ्यौँ। तर अहिले त जम्मा 40,000 भयो, पैसा पुगेन नि त। पुगेन भनेपछि टु लोन अकाउन्ट भनेर चाहिँ राखिदिने, यसरी चाहिँ गराइदिनु पर्ने हुन्छ। इफ यहाँनिर फेरि पैसा धेरै हुन्थ्यो, 5 लाख रुपैयाँ हुन्थ्यो भने यिनीहरूलाई सेटल गरिदिन्थ्यौँ हामीहरूले, क्यास नै दिन्थ्यौँ र ब्याङ्क भनेर लेखिदिन्थ्यौँ। अहिले नपुगेको कारणले चाहिँ लोन भनेर लेखिदिएको। अब यो त भयो हाम्रो क्यापिटल अकाउन्ट। नेक्स्ट रिक्वायर भनेको हाम्रो के गरेको छ त भन्दा ब्यालेन्स सिट आफ्टर एडमिसन भनेको छ। नयाँ पार्टनर एडमिसन भइसकेपछि चाहिँ ब्यालेन्स सिट बनाइदेऊ भनेर भनेको छ। अब हामीहरूले चाहिँ ब्यालेन्स सिट बनाइदिनु पर्यो। ब्यालेन्स सिटमा त पुरानो ब्यालेन्स सिटमा के छ त भन्दाखेरि पुरानो पार्टनरहरूको मात्र रेकर्ड राखेको छ नि त। यहाँनिर ए र बीको क्यापिटल छ। अब नयाँ हाम्रो ब्यालेन्स सिटमा के हुन्छ त? नयाँ पार्टनर आयो भनेपछि नयाँ पार्टनरको क्यापिटल पनि देखाइदिनु पर्ने हुन्छ। क्यापिटल भनेर कसको त? ए बी सी। कति कति छ त? ए को क्यापिटल, बीको क्यापिटल, सीको क्यापिटल। जुन हाम्रो पार्टनरसिप क्यापिटल अकाउन्टमा ब्यालेन्स सिडीमा आएको हुन्छ त्यही अमाउन्ट नै हुने गर्दछ ल। 72,000 रुपैयाँ। त्यसै गरी अर्को कति छ त? 1,08,000 रुपैयाँ। अर्को भनेको कति छ त? 60,000 रुपैयाँ। यो त भयो हाम्रो क्यापिटलको अमाउन्ट। अब त्यसपछि यहाँनिर हाम्रो प्रफिट एन्ड लस अकाउन्ट अघि नै पुरानो पार्टनरहरू समक्ष बाँडिसक्यौँ। अकाउन्ट पेबल र आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई त यहाँ एडिसनल अनुसार सेटल गरिदियो भनेपछि यिनीहरूलाई पैसा तिरिसक्यौँ, यो चाहिँ लेख्नु परेन। इफ यहाँनिर सेटल गरे छैन भनेर क्वेसन साइलेन्ट हुन्थ्यो र एडिसनलै दिन्थेन भने चाहिँ हामीले लेखिदिन्थ्यौँ, तर सेटल गरिसक्यो भनेपछि लेख्नु परेन। अब त्यसै गरी एसेट साइडतर्फ जाँदाखेरि के छ त? ल्यान्ड एन्ड बिल्डिङ रहेको छ। ल्यान्ड एन्ड बिल्डिङ भनेर कति रुपैयाँ दिएको छ त? 3,50,000 रुपैयाँ दिएको छ। अब ल्यान्ड एन्ड बिल्डिङको भ्यालु त यहाँनिर के भएको छ त? रिभ्यालुएसन गर्दाखेरि बढेको छ। कति प्रतिशतले बढेको थियो त? 20 प्रतिशतले भनेर हामीले देखाएको थियौँ नि त। कति आएको थियो त 20% बढ्दाखेरि ल्यान्ड एन्ड बिल्डिङको भ्यालु? 70,000 रुपैयाँ। अब ब्यालेन्स सिटमा कति भ्यालु छ त? 3,50,000 प्लस बढ्यो भनेपछि त जोडेर राखिदिनु पर्यो, 70,000 गरेर 4,20,000 रुपैयाँ भयो। त्यसै गरी प्लान्ट एन्ड मेसिनरी कति छ त? मेसिनरीको भ्यालु 2,20,000 रुपैयाँ छ, तर यसको त डिप्रिसिएट भएको थियो नि त, भ्यालु घटेको थियो 10%ले भनेपछि 22,000 रुपैयाँले घटेको थियो। 2,20,000बाट 22,000 लेस गर्दाखेरि कति बच्यो त? 1,98,000 रुपैयाँ बच्यो नि त। नेक्स्ट भनेको इन्भेन्ट्री छ। इन्भेन्ट्रीलाई क्वेसनले एडिसनलमा केही भनेको छैन भनेपछि जति भ्यालु छ त्यति नै राखिदिने इन्भेन्ट्री भनेर। कति दिएको छ त? 20,000 रुपैयाँ दिएको छ। त्यसै गरी अकाउन्ट रिसिभेबल, यसको भ्यालु कति छ त? 50,000 रुपैयाँ छ। अब यो 50,000 रुपैयाँ मध्ये प्रोभिजन फर डाउटफुल डेप्ट काटेका थियौँ नि त 10%। 50,000को 10% अघि नै हामीले कति काटेका हौँ त? 5,000 रुपैयाँ। भनेपछि त यो लेस गरिदिनु पर्यो, घटाएको हो नि त। कति त भन्दा 45,000 रुपैयाँ चाहिँ बच्यो। त्यसै गरी नेक्स्ट भनेको क्यास एट ब्याङ्क छ। अब क्यास एट ब्याङ्क चाहिँ यहाँनिर दिएको भ्यालु चाहिँ राख्ने होइन, हामीहरूले कति झिकेका छौँ त? नयाँ भ्यालु चाहिँ एडलेस गरिसकेपछि चाहिँ 40,000 रुपैयाँ निकालेका छौँ नि त, यसलाई राखिदिनु पर्ने हुन्छ। क्यास एट ब्याङ्क भनेर चाहिँ 40,000 रुपैयाँ राखिदिनु पर्ने हुन्छ। अब एसेट साइडको त भयो, ल्याबिलिटी साइडमा पनि हामीहरूले क्यापिटल देखायौँ। अझ लोन पनि त जाने गर्दछ नि त यहाँनिर। अब लोन पनि हाम्रो ल्याबिलिटी नै हो भनेपछि ए को लोन कति छ त? ए लोन भनेर यसलाई कति दिनुपर्ने हो त? 1,93,200 रुपैयाँ। त्यसै गरी बी लोन भनेर कति रुपैयाँ हो त? 2,89,800 रुपैयाँ दिनुपर्ने हो। यसरी चाहिँ हामीहरूले राखिदिनु पर्ने हुन्छ ल। त्यसपछि चाहिँ बल्ल ब्यालेन्स सिटको अमाउन्ट टोटल गरिदिने। ल्याबिलिटी साइडमा अब हाम्रो कति कति छ त यहाँनिर भन्दा 72,000 रुपैयाँ प्लस 1,08,000 रुपैयाँ प्लस 60,000 रुपैयाँ प्लस 1,93,200 प्लस 2,89,800 रुपैयाँ रहेको छ। टोटल कति आयो त ल्याबिलिटी साइडमा? 7,23,000 रुपैयाँ आएको छ। 7,23,000 रुपैयाँ भयो। त्यसै गरी एसेट साइडमा पनि कति आउने भयो त? 7,23,000 नै। त्यही पनि हामीहरूले एड गरेर हेर्नुपर्ने हुन्छ ल। 4,20,000, 1,98,000, 20,000 प्लस 45,000 प्लस 40,000 रुपैयाँ गर्दाखेरि कति आयो त भन्दा 7,23,000 रुपैयाँ नै आयो। यसरी चाहिँ हामीले क्वेसनहरू कुन प्याटर्नबाट सोधिराखेको छ त त्यो प्याटर्न बुझिसकेपछि चाहिँ मजाले सोल्युसन गर्न चाहिँ सकिन्छ ल। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले फेरि यसै अन्तर्गत नै रहेर अन्य के कति क्वेसनहरू बाँकी रहेका छन् त ती क्वेसनहरूको चाहिँ सोल्युसन गरेर हेर्नेछौँ।